ल साथीहरू, काइली दिदी भेनाहरूकोमा च्वाँचेको मासु यस्तो मजाले खाए नि, आमामामा। हेलो हेलो, गुड मर्निङ, जय मसी, नमस्कार सम्पूर्ण हाम्रो फेसबुक मित्र जति पनि हेरिराख्नु भएको छ युट्युबमा, यहाँहरू सबैलाई पूर्ण स्वागत छ। अनि यतिखेर हामी दमकको यात्रामा छौँ बुढाबुढी नै, र यतिखेर कुलेनी बजारमा झर्दाखेरि मकै बारी, यो हरियाली कस्तो बबाल मकैहरू भएको रहेछ है कान्छी बहिनीहरूकोमा। यतिखेर हामी तिनताले माथि निस्किसकेका छौँ। आज चाहिँ हाम्रो तिनताले काइली दिदी भेनाको घरमा हामी जाँदैछौँ मेजमान खानको लागि। यहाँ पनि बाटो मजाले निस्केको छ। आजभन्दा 15-16 वर्ष अगाडि यसरी रोड आउँछ, लाइन आउँछ भन्ने कुनै पनि थिएन। तर हेर्नुहोस् त कति सुन्दर देखियो, कति आनन्द देखियो, हेर्दा पनि मनै फुरुङ्गाउने। हुँदै हुँदै हामी लगभग निस्किसकेका छौँ। घर चाहिँ यहाँनिर उहाँले बनाउनु भएको रहेछ दिदी भेनाहरूले, एकदमै चिटिक्क बब्बाल देखिएको छ है। हेर्नुहोस् त साथीहरू, ओएमजी। अनि यहाँनिर रोड पनि घरमै पुगेको छ, तर यो चाहिँ यति माथि हाइटमा छ घर, तर पनि लगभग लाग्छ माङ्सेबुङ 4मा लगभग तिनताले यो टपमै छ। कुकुरले भुकेर कुकुरले पनि चिनेन होला अब है। उता काइली दिदीलाई देखियो, काइली दिदीलाई जयमसी भनियो, अनि साँच्ची नै दिदीहरूले पनि हामीलाई स्वागत गर्नुभयो। हेर्नुहोस् त यहाँदेखि हाम्रो सन्तोष भेना र काइली दिदीहरूको घर, अनि हाम्रो भान्जा सुसन कस्तो दामी देखेको है। उता माथि माङ्सेबुङ माथि लारुम्बा पनि देखिन्छ भने हामी भित्र छिर्यौँ। भित्र पनि मजाको डेकोरेसन बनाउनु भएको रहेछ, सिटिङ हलहरू होइन, रुमहरू बब्बाल देखिएको छ। यहाँदेखि म उता छिरेँ, फेरि पनि यहाँदेखि दामी सिन देखिँदो रहेछ लारुम्बा है, माथि यस्तो बबाल। यहाँनिर टक्क कफी लिँदै यो सिन हेर्न पाउने रहेछ। यहाँ चाहिँ यो लारुम्बा देखिएको छ, यो चाहिँ निकै नै बबाल सिन पनि देखिएको छ। अब भने यहाँनिर सुँगुरको मासु आइसकेको छ, च्वाँचे पोलेको मासु अनि सेकुवा, अनि यता चिकनको पनि आएको र यता कोक पनि आएछ। अब के गर्नु, मासु खानै पर्यो। यस्तो मजाले खाइयो नि, ओएमजी, यति मजाले पोलेर चाहिँ अब है भाइलाई चाहिँ मेजबान दिँदै हुनुहुन्छ दिदी भेनाले। अब मैले मजाले चाहिँ खानु आँटेको छु। ल कस्तो हुन्छ साथीहरू, चाखुमै त हेर्नुहोस् त कस्तो मजाले, आमामा मजाले मैले चाहिँ यसरी लिएँ, निकै नै मजा लागेको थियो। अनि अब सुँगुरको बोसो है, अनि मैले पनि लामो समयसम्म खाएको थिइनँ, तर एकदमै मजा लाग्यो खाँदाखेरि र धेरै पनि खाइयो। सुँगुरको अनि कुखुराको पनि खाँदाखेरि त निकै नै बब्बाल अनि आराम पनि मिल्यो। र मासु भात आज चाहिँ मजाले खानुपर्छ भनेर हामी बिहानै खासै हामीले नस्तार पनि खाएको थिएनौँ। अनि एकदमै पुगेर चाहिँ यस्तो खाना आइसकेछ कि आमा हो, खाना उता कुखुराको मासु अनि अचार पनि। यता दिदी हाँस्दै बस्नुभएको छ, दिदीले बनाएर दिनुभयो है। ल यता मही पनि रहेछ, ओएमजी, यो कुखुरा लोकल कुखुराको है। यहाँ सुँगुरको मैले सकेँ, यता काँक्रा पनि छ। यस्तो बबाल खाइयो। त्यसपछि हामी हिँड्यौँ, दमक पुग्यौँ। दमक पुगेर यहाँनिर मेरो बुढीले चाहिँ कपडाहरू हेर्दै हुनुहुँदो रहेछ। यहाँनिर चाहिँ हाम्रो दमकको दिदीले, पसलको दिदीले चाहिँ कान्छी यता राम्रो छ भन्दै फकाउँदै हुनुहुँदो रहेछ। म चाहिँ भिडियो बनाउनमा व्यस्त थिएँ र उहाँहरू दुईजना चाहिँ कपडा हेर्दै हुनुहुन्थ्यो। मैले थोरै थोरै यो क्लिप लिएँ। र यहाँ चाहिँ दमक फाल्गुनन्द चोकदेखि मुन थोरै तलतिर पर्छ र यतिखेर बाहिरको दृश्यहरू पनि हामीले हेर्न सक्छौँ। यो आज बुधबारको दिन पनि निकै नै दमक बजार पनि राम्रै लागेको थियो। र यहाँ कस्मेटिक पसलमा हामी थोरै काम थियो र आएको थियौँ। फेरि पनि दिदीबहिनीको यहाँ बार्गेनिङ चल्दैछ। अनि यहाँनिर यति सामानहरू लिएर चाहिँ बार्गेनिङ हुँदै गर्दाखेरि मैले भिडियो लिएको छु। र आजको भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye, take care.